प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 12 गते असोज 2082 साल, अङ्ग्रेजी 28 तारिक सेप्टेम्बर महिना 2025 मा यहाँहरूलाई बाँच्नुहोस् र बचाउनुहोस्मा हाम्रो Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह। हामी हेर्दै थियौँ असल विश्वासको बारेमा। अब त्यसको केही बुँदाहरू हामी हेर्छौँ। बचाउने विश्वास है। जापानमा सम्राट झैँ नयाँ करार कालका रोमी सम्राटहरूले आफैलाई देवता घोषणा गर्थे, जसलाई पुज्नु पर्थ्यो। अब ग्रिक शब्दमा कुरियोस हाम्रो बाइबलमा प्रभु भनेर अनुवाद गरिएको छ र रोमी कानुनद्वारा संरक्षित थियो। कुरियोस शब्दको प्रयोग कैसरका लागि मात्र प्रयोग गरिनु पर्थ्यो। रोमीहरूका लागि कैसर प्रभु थिए। अरू कुनै व्यक्तिका निम्ति यो शब्द प्रयोग गरे अपराधीलाई जस्तो मृत्युदण्ड दिइन्थ्यो। पौलले रोम राजधानी कैसरको सिंहासन भएको स्थान है का विश्वासीहरूलाई लेखे। यसरी लेखेका छन् रोमी 10:9 र 10 मा, किनकि तपाईँले येशूलाई प्रभु हो भने आफ्नो मुखले स्वीकार गर्यो भने र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयमा विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। पौलले यहाँ बचाउने प्रकारको विश्वासको बारेमा दुईवटा शक्तिशाली कुराहरू गरेका छन्, एउटा असल कुरा गरेका छन्। एक नम्बरमा यो विश्वास येशूका लागि जिउनेछ वा मर्नेछ। बचाउने विश्वास भनेको त्यस्तो विश्वास हो जसले तपाईँलाई येशूका लागि जिउन र मर्न इच्छुक बनाउनेछ। साथीहरूको सामु आफ्नो मुखले येशू प्रभु हुनुहुन्छ भनेर स्वीकार गर्नु भनेको आफ्नो जीवनलाई जोखिममा पार्नु थियो। यदि साक्षीहरूले रोमी अधिकारीहरूलाई तपाईँको विरुद्ध उजुरी गरे त्यसका निम्ति मृत्युदण्ड हुन्थ्यो। दुईमा यसले येशूको आज्ञा पालना गर्नेछ। बचाउने विश्वास विशेष गरी दिमागको नभएर हृदयबाटको विश्वास हुन पर्यो। त्यही भएर रोमी 10:10 भन्छ, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ, किनकि अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र तिमीहरू आफैबाट होइन, मलाई अनुग्रह र विश्वासमा दिनु परमेश्वरको वरदान हो, कामहरूबाट होइन। एफिसी 2:8 र 9। रोमी 16:26 भन्छ, विश्वासको आज्ञा पालनले के कुरा गर्दछ? जुन प्रकारको विश्वासले परमेश्वरले भन्नुभएको कुराको जवाबमा आज्ञाकारी कार्य उत्पन्न गर्दैन भने त्यस प्रकारको विश्वास बचाउने र धर्मी ठहराउने विश्वास होइन। त्यही भएर यहाँ हामी याकुबको जाँच्ने प्रश्न यो हो कि के आज्ञा पालनको कार्य उत्पन्न नगर्ने विश्वासले बचाउन सक्छ? सक्दैन। किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना भएका हातका सिप हौँ। हामी ती बमोजिम हिँडौँ भने भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको छ। एफिसी 2:10 मा। अब यसको विपरीत के असल कामहरू, खतना, व्यवस्था, आज्ञाहरूले हामीलाई बचाउन सक्छन् त? सक्दैनन्। यी कुराहरूले हामीलाई बचाउन सक्दैनन्। केवल हामीले कमाउन नसक्ने परमेश्वरको कृपा, अनुग्रह र दयाले मात्र हामी मुक्ति पाउने आशा गर्न सक्छौँ। हाम्रो हृदयले विश्वास गर्यौँ भने प्राचीन कालमा अब्राहमले जस्तै हाम्रो विश्वास हाम्रो निम्ति धार्मिकतामा गनिन्छ। अब यो बचाउने विश्वास चाहिँ परमेश्वरबाट आउने एउटा वरदान हो, जुन चाहिँ यशायाह 61:10 बताएको छ, म परमप्रभुमा साह्रै आनन्दित हुन्छु, मेरो प्राणले मेरा परमेश्वरमा आनन्द मनाउनेछ, किनकि उहाँले मलाई उद्धारको पोसाक लगाइदिनु भएको छ र उहाँले मलाई धार्मिकताको वस्त्रले ढाक्नु भएको छ। यो लुगा र आवरण परमेश्वरले हामीलाई सित्तैमा वरदानको रूपमा दिनुहुन्छ, जसको कारण हामी परमेश्वरको सामु पापरहित धर्मी ठहरिएको व्यक्तिको रूपमा खडा हुन सम्भव हुन्छ। र यो परमेश्वरको वरदान हो, कर्महरूद्वारा होइन। एफिसी 2:8 र 9 हामीलाई बचाउने परमेश्वरको कार्य बिना हामी सबै अशुद्ध मानिस झैँ छौँ। 10 हाम्रा सबै धार्मिक कामहरू चाहिँ फोहोर झुत्रा लुगाहरू जस्तै छन् र हाम्रा पापले हामीलाई बतासले नै उडाइ लैजान्छ। अब यशैया भन्ने परमेश्वरका दासले यहाँ स्पष्ट बताएका छन् कि हाम्रो आफ्नै कोसिस र धार्मिक कार्यहरूद्वारा उत्पन्न गर्न सक्ने सबैभन्दा उत्तम कार्य रजस्वलाको कपडा जस्तो हो, जुन छुँदा एक व्यक्ति धार्मिक विधि अनुसार अशुद्ध हुन्छ र परमेश्वरको नजिक जान अयोग्य हुन्छ। त्यही भएर लेवी 15:19 भन्छ, कुनै स्त्रीको रगतको विषयमा यहाँ बताएको छ, कुनै स्त्रीको रगत निस्कन लाग्यो र त्यो रजस्वला हो भने उसको रजस्वला अशुद्धि 7 दिनसम्म रहन्छ, जसले उसलाई छुन्छ त्यो साँझसम्म अशुद्ध रहनेछ। अब यहाँ हामी त्यस बेला ख्रीष्टको क्रुस र उहाँले हाम्रो मुक्तिका लागि पुरा गर्नुभएको कामलाई हामी सम्मान गर्छौँ, आदर गर्छौँ, उहाँलाई महिमा दिन्छौँ। जब हामीले आफूलाई बचाउने कोसिस गर्न र हाम्रो आफ्नै धार्मिक कार्यहरूद्वारा उहाँको काममा थप्ने कोसिस गर्न छाड्छौँ, किनकि परमेश्वरको विश्राममा प्रवेश गर्ने जोसुकैले पनि आफ्नो परिश्रमबाट विश्राम गर्छ, जसरी परमेश्वरले आफ्नो परिश्रमबाट विश्राम लिनुभयो 4:10। र यसै गरी हामी धेरै कुराहरू त्यहाँ पाउँदछौँ र यो बचाउने विश्वास चाहिँ हामीमा हुनुपर्दछ। र परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। यो वचनबाट हामी परमेश्वरमा डर हुन सकौँ, परमेश्वरमा असल व्यक्ति बन्न सकौँ, एउटा प्रभुका सेवक हामी बन्न सकौँ, विश्वासमा डर बन्न सकौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ वचनको लागि। हामी बचाउने विश्वासमा हामी तपाईँलाई विश्वास गरेका छौँ र त्यही अनुसार हामी तपाईँमा आज्ञाकारी भएर अघि बढ्न सकौँ र तपाईँलाई महिमा दिन सकौँ। माग्छौँ येशू प्रभुको नाममा, आमेन।